तपाईँलाई थाहा छ उहाँ निर्दोष छ।
त्यो त छानबिनको विषय होला।
एक्ज्याक्टली छानबिनको विषय भन्छ अहिले अनुसन्धान भइरहेछ। छानबिन गर्नुलाई तपाईँको त्यही अनुसारमा हाम्रो संयन्त्रहरू परिचालन भइरहेछ। छानबिन गरिसकेपछि थाहा पाउने होला नि दोषी हो कि निर्दोष हो भनेर। तपाईँले र अहिले मैले बोलेर त सिडिओ साहबले मात्र भनेर मैले छानबिन उहाँ दोषी छ र निर्दोष भन्ने मसँग चाहिँ अधिकार छ। त्यसै गरी पत्रकारहरूलाई पनि अधिकार छ, त्यसै गरी हाम्रो नागरिकहरूलाई पनि अधिकार छ। त्यो छानबिनको विषय हो। तर सडक राष्ट्रिय राजमार्ग बन्द गर्दै गर्दा त्यहाँ सुत्केरीहरू एम्बुलेन्समा हुन्छ, कोही बिरामीहरू हुन्छ, अस्पताल गइरहेको हुन्छ, नागरिकहरूले दुःख पाइरहेको अवस्थामा केही गरी त्यहाँ घटना भयो भने जिम्मेवारी कसले लिने? त्यो पनि एउटा कुरा छ नि त। कुनै समस्या छ भने त अहिले त बसेर सल्लाह गरेर सल्भ हुने हो नि त। पहिला जस्तो कान थुनेर बस्ने सरकार त छैन नि त। हामीलाई दुःख पर्यो भनेर भनेपछि सरकार त तपाईँ घरको आँगनमा आउने सरकार।
अब कसरी सडक खुलाउने, उहाँहरूलाई कसरी आश्वस्त पार्ने?
यस्तो सडक खुलाउने विषय, सडक त खुलाउनै पर्छ हेर्नुहोस्, अनि राष्ट्रिय राजमार्ग हो, त्यो लाइफ लाइन हो हाम्रो। त्यहाँबाट केही गरी एकजना मात्र सुत्केरी महिलाहरू, कोही बच्चाको त्यहाँ निधन भयो भने एम्बुलेन्स चल्न सकेन, त्यहाँ गएर उहाँहरूको गाह्रो साह्रो पऱ्यो नि। जसले यो राष्ट्रिय राजमार्गहरूलाई बन्द गराएर यसमा चाहिँ के भन्छ यो लिनु भएको छ, उहाँहरूलाई कडाभन्दा कडा कारवाही चाहिँ हुन्छ।
मन्त्रीज्यू अर्को विषय,
तर पक्नुहोस् एकछिन। त्यो चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ वार्तामा आउनु पऱ्यो क्या। हामीहरू त सरकार हो नि त, हामीसँग बसेर छलफल गर्न सकिन्छ नि त, होइन? तर यो राजमार्ग बन्द गर्ने चाहिँ उपाय चाहिँ होइन, यसको निकास छैन। राजमार्ग बन्द गरेर तपाईँको लाल पूर्जा त पाउने होइन नि त, पाउँदैन नि त।
मन्त्रीजी अर्को विषय।
एकैछिन, म कम्प्लिट गर्छु।
हजुर
तपाईँले अर्को विषय भनेर तपाईँले मलाई टुङ्गाउनै दिनुहुँदैन।
हजुर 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 हो
क्वेसन सोधेपछि टुङ्गाउनु पर्नु पऱ्यो नि तपाईँले। आधीमा तपाईँले अर्को विषय राख्नुहुन्छ, फर्स्ट विषय नै सिध्याएको छैन, होइन?
हजुर हो।
त्यही भएर कुनै समस्या छ भने तपाईँको सरकार हो, सरकारसँग बसेर छलफल गर्ने हो, समाधान खोज्ने हो। राजमार्ग बन्द गर्ने पहिला जस्तो अवस्था त होइन नि त। सरकारले सुन्दै नसुन्ने र राजमार्ग बन्द गर्नुपर्ने अवस्था त होइन नि त। त्यही भएर तपाईँहरूको सरकार हो, हाम्रो जनप्रतिनिधिहरू त्यहीँ हुनुहुन्छ, सांसद यहीँ हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्ने, उहाँहरू हामीसँग समन्वय गर्नुहुन्छ र हामीले कसरी समाधान गर्ने हो मिलेर आफ्नो आफ्नो नागरिकले दुःख पाएको त हामी हेर्न चाहँदैनौँ कि।
यो त स्पष्ट रूपमा उहाँहरूले के भन्नुभएको छ भने रास्वपाले राजनीतिक प्रतिशोध साध्नको लागि पुराना दलका नेताहरूमाथि, वडा अध्यक्षहरूमाथि, कार्यकर्ताहरूमाथि मुद्दा चलाएको भनेर उहाँहरूले भनिराख्नु भएको छ। के साँच्चीकै प्रतिशोध साध्या हो? स्पष्ट रूपमा बताइदिनुहोस् न, तपाईँ स्पष्ट वक्ता पनि हो।
हो, हेर्नु, म तपाईँलाई भन्छु, गलत गर्छ भने, गलत काम गर्छ भने, राष्ट्रिय स्वतन्त्र पार्टीले नै गलत काम गर्छ भने सबैजनालाई कारवाही हुन्छ। राजनीतिक दलको आधारमा कारवाही हुने अहिले समय होइन, होइन? राजनीतिक दलको आधारमा अहिले समय होइन। प्रतिशोधै साध्ने हो भने त तपाईँको त व्यक्तिगत रूपमा जेनजी आन्दोलनमा कति कुरा भएको थियो त, हामीले प्रतिशोध साध्थ्यौँ होला नि त। कतिजनाले कस्तो कस्तो अभिव्यक्ति दिनुभएको छ, के गर्नु छ, हामीले प्रतिशोध साधेको छैनौँ। राज्य यो देशलाई शान्ति चाहिरहेको छ, होइन? त्यो अनुसारमा हामीले अहिले जोसुकै होस्, गलत काम गर्छ नि, वडा अध्यक्ष होस्, मन्त्री होस्, जोसुकै होस्,
तर उहाँले भनिराख्नु भएको छ यो त जनताको मुद्दा हो, यो त कुनै व्यक्तिको मुद्दा होइन नि।
भन्नु त भनिहाल्छ नि, भन्नेले त के के भन्छ के भन्छ।
त्यसमा यो लाल पूर्जाको आन्दोलनको मुद्दा चाहिँ कुनै व्यक्तिको मुद्दा हो मन्त्रीज्यू?
अहिले म तपाईँलाई के भन्छु भन्दाखेरि यो सेतो हो, मैले भने तपाईँले के लाग्नु भइरहेछ
त्यो त यो सबैले देखिरहेछ नि कुन कलर हो।
हो? एक्ज्याक्टली त्यही नै भन्नु, सबैले देखिरहेको छ नि के भइरहेछ भन्नेले जे।
रास्वपाको मात्रै प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री होइन।
होइन, धमिलो पानीमा माछा मार्न खोजे भन्ने कुरो छ यहाँ।
खासै केही धमिलो पानी छैन, धमिलो बनाएको आफै। धमिलो बनाएर माछा मार्न सकिन्छ कि भनेर धमिलो पानी पनि छैन, केही पनि भएको छैन।
होइन, यिनीहरूको त निन्द्रा लागेको छैन भन्छ रातभरि त्यो हटायो भने।
होइन, निद्रा त यिनीहरूलाई लाग्छ। यिनीहरूलाई जस्तै यो हैरान भयो, आगो लाग्यो भने यिनीहरूलाई निद्रा लाग्छ के? विकास भयो, शान्ति भयो भने यिनीहरूलाई निद्रा लाग्दैन।
त्यही भएर अहिले चाहिँ यिनीहरू कतै चाहिँ नि धर्मको नाममा होइन,
धर्म होइन, जाति धर्म, तपाईँको क्षेत्रीयता सबै बिउ रोपेको यिनीहरू हो नि। राम्रै लक्ष्यले रोपेको होला, फल त 20 फल्यो नि त, त्यो जिम्मा लिने कि नलिने त?
होइन त्यो त बालेन सरकारले लिनुपर्छ भन्दैछन् यिनीहरू।
बालन सरकारले रोपेको थियो यस्तो। अबको 10 वर्ष 15 वर्षपछि जे होला त्यो बालन सरकारले गरेको भनेर मानौँला।
सरकार त पुरै घेराबन्दीमा हेर्नुहोस्, घरि चाहिँ नि गणेश नेपाली आउँछन्, घरि के आउँछ, घरि के आउँछ।
घेरा होइन, यसलाई घेराबन्दी भयो। सामान्य रूपमा नेपालमा जसरी तपाईँले द्वन्द्वको बिउ रोप्नुभयो, 20 फल्ने रुखको बिउ रोप्नुभयो, अहिले
कसले रोपेको यो विष? ठ्याक्कै नामै भन्नुहोस् तपाईँले आज।
3.5 दशकदेखि यही चलिरहेछ बीज रोप्ने काम।
कसले रोपे हो त?
कसले होइन, कसले 3.5 दशकसम्म शासन गर्यो, तिनले रोप्यो नि।
होइन, नामै लिनु पर्यो तपाईँले आज।
नाम कसरी हुन्छ अब यो र कसरी तोकेर गएर भनेर प्रमाणित तपाईँ देखिहाल्नुहुन्छ सबैले, नाम किन लिने जसले 3.5 दशकसम्म शासन गर्यो के को नाम लिनु? एउटाले गरे एउटाले गरे सबै यिनीहरू तिनवटा होइन, 4 5 6 कति छ अब छहरू पनि।
यी तिनवटा उकेल नै हो, यी तिनवटा उकेलले गरे सब। अनि दोष जति जम्मै बालेनलाई खनेको छन् अहिले हेर्नुहोस्।
अनि बालेनहरूले शासनै गरेको छैन, उसलाई के दोष दिनुहुन्छ? भर्खर आएको छ। बालेनले तपाईँहरूले रोपेको 20 वृक्षलाई हाँगा काट्न खोजेको हो, त्यसमा तपाईँलाई रिस उठिरहेको छ। 20 खुवाउन पो हाम्रो योगदान बलिदानले 20 करोड रुख बनायो, यत्रो हामीले यत्रो गऱ्यो, अब तिमीले काट्ने भनेको छ। तपाईँहरूले कहिले पनि बहुमत ल्याउनुहुन्न। यो संविधान बमोजिम तपाईँहरूले बहुमत ल्याउने तपाईँहरूलाई पनि विश्वास थिएन। त्यो त कहाँबाट नेपाली जनताको ब्रह्म खुलेको छ, विवेक खुलेको छ कि घरलाम गुर्लम लाखा आउँछ, आउँदै आउँदैन, हामीले आउँदैन भनेको छ। मलाई सोधेको थियो कति इन्टरभ्यू होइन, सबभन्दा ठुलो दलमा निश्चितै छ रासोपाको होइन, तर अब म बहुमत आउँछ, बहुमत के दुई तिहाई पो दियो त जनताले, त दुईटाले चकमा दियो नि जनताले। त्यो त जनतालाई मान्ने हो भने बालेनलाई मान्ने हो र रविलाई मान्ने हो, हामी सधैँ यही रहन्छ, जनतालाई मान्ने होइन हामी। तपाईँ राजनीति गर्नुहुन्छ, लोकतान्त्रिक अभ्यास गर्नुहुन्छ, जनताको म्यान्डेटलाई मान्ने कि नमान्ने? तपाईँले बाले गर्नु होला भनेर पठाएको, जे पाए त्यही गर्नलाई समर्थन गर्न बसे होइन हामी। तपाईँ बालेन होस्, रवि होस्, महावीर होस्, हामीले यिनीहरूलाई लानुपर्छ गर्नुपर्छ भनेको मात्रै हो। जे पाए त्यही गरेर हामीले ओ कहाँ थाप्छ भनेर नठान्नु होला। हामी हिजोको दललाई पनि त्यसै गरेर प्रचण्डलाई, एमालेलाई, काङ्ग्रेसलाई पनि हामीले कहाँ थापेको त्यो बेला लगेको जथाभावी गरेपछि मुक्का हान्न लात हान्ने बेला म आफूले पनि एक लात हान्न मन लागेको थियो, हानेको हो नि। अब तपाईँले राम्रो काम गर्नुमा म ठेक्का लिने, खराब काम गरेर म ठेक्का लिएर बस्छु त। राजनीति त गर्ने, पद खाने, माला भिड्ने होइन, उद्घाटन रिबन काट्ने तपाईँ
भन्दै थियो, यो के माने भनेछन् उनले?
होइन। अब विधानमा प्रधानमन्त्रीलाई हट भने हटाउन सक्ने अधिकार हाल्यो नि, त्यो क्वेसन उठायो के प्रधानमन्त्रीले त्यसरी तपाईँले लेखेर किन गरेको, विधान गलत तरिकाले भयो भनेपछि यो 5 वर्ष होइन अर्को 5 वर्षमा ल्याउनुहोस् कागज कहाँ लेख्ने भनेर के हो भने त्यो नचाहिने नचाहिने कुरा नगरोस्, त्यो लेख्ने कुरा र हाम्रो व्यवहारिक कुरामा कुनै समस्या छैन भनेर सम्झाउनु त पऱ्यो नि, क्वेसन उठ्यो
होइन, त्यो त्यहाँ गर्न सक्छ नि त उनले, कि यतिकै भनिदिए मात्र ओलीले जस्तै यसो।
होइन। राजनीतिमा तपाईँ देख्नु भएन, ओ साथ जिएङ्गे साथ मरेङ्गे भनेको के गरे? राजनीतिमा म कसैको ठेका लिन्न। हेर्नुहोस्, तत्काल परिस्थितिले के भनिदिन्छ त्यो गर्न राजनीति भनेको त्यही हो। राजनीति भने अक्कड राजाले त भनेको भएन यो देशमा। राजनीतिमा तपाईँ ठेका नलिनुहोस्। राजनीतिमा जनताले पनि हेरिरहेको हुन्छ कि जनताले दिनदिनै तपाईँको सत्तामा ख्याल त गर्दैन, तर जनताले जुन अभिमत जाहेर गर्ने मौका हुन्छ नि त्यो दिन त नि बदला लिन्छ भन्ने कुरा चाहिँ अहिले जेनजी आन्दोलन पछिको चुनावले त पत्ता लगायो नि त।
सँगै स्वर्ग जाने, सँगै जिउँछौँ सँगै मर्छौँ भन्थे, त्यो फेरि चाहिँ फुटे, अहिले फेरि जुटिया छन् हेर्नु।
हो ए के के भयो के यो लथालिङ्ग कम्युनिस्ट नेपालबाट सखाप हुनेमा यही दुइटाको मिल र फुटले अरू केही पनि भएन
होइन, प्रचण्डको कारण सकिया हो कम्युनिस्ट हो, प्रचण्ड ओली कारण
होइन, दुइटैको कारण। अब प्रचण्ड ओलीको मिल भयो नि त्यहाँदेखि सकेको, उयो 74 सालदेखि त्यही बेला फुटेको त हो नि यिनीहरू।
अस्थिरताको चाहिँ यिनी होइन, यिनको नाम लिँदा मुख खुल्ला गर्नुपर्ने बेला भयो भन्दै थियो, अहिले फेरि गर्लमा अँगालो हालेका छन् हेर्नुहोस् भएपछि।
हो अब हाल्यो, अब के गर्नुहुन्छ अब त्यो नेताजी भन्यो भने घिन पनि लाग्दैन, लाज पनि लाग्दैन, डर पनि लाग्दैन होइन, थुकेको पनि चुर चाट्छन्। अब यो कुरालाई हामीले बुझिसकेपछि यसलाई यो यो भनेर किन बोलिरहनु?
होइन, यिनी कतै बस्न खोजे हुन् कि कतै अब यसो बाँचिन्छ कि भोट पाइन्छ कि कतै भनेर यो अहिले अँगालो हालेछ नि यिनीहरू।
को हो को होइन, यसै सक्यो उसै सक्यो अहिले, नत्र त यो प्रदेशमा त मध्याधि हुन्थ्यो नि। सरकारमा प्रदेशमा पनि हामी गयो भने त खतम भयो भनेर जे जे गरेर पनि जसरी हुन्छ पनि सही गरेर सरकार छ नि 8 महिनामा पनि चलाउँ भन्ने। तपाईँ जति कुरा गर्नुहोस् न, सरकार त मङ्सिरमा चुनाव गर्नै पर्छ एक वर्षमा, चाँडो वैशाखमा पनि गर्न सकिन्छ, वैशाखमा चुनाव गर्नै पर्छ यो प्रदेशको। अनि वैशाखमा यसमा गरेर यत्रो पैसा छ, 3टा चुनाव, पहिला त 2टा चुनाव भएको, प्रदेश र सङ्घ एकैचोटि भएको, स्थानीय एकैचोटि भएको, अब 3टा चुनाव हुने भयो। सक्छ सरकारले एकचोटि 18-20 18-20 अरब सरकारको खर्च हुन्छ, त्यसपछि हरेक मान्छेको खर्च हुन्छ। स्थानीय चुनाव त झन् बढी खर्च हुन्छ, हरेक मान्छेले खर्च गर्छ कि, किनभने 36-37 हजार कति छ, कति 6,000 कति छ क्यारे, कति प्रतिनिधि 36,000 होइन प्रतिनिधि हुने कति हो,
6-7 हजार छ, 7 हजार कति हो?
6-7 हजार त वडाहरू छ, त्यो वडाहरू छ 6,000 7,000 वडा हो, त्यो वडामा 5जना हुन्छ, 6 छका 36, 35-36 हजार
ए प्रतिनिधि जम्मा हो।
हो।
होइन, पाल्न गाह्रो छ भनेपछि यिनीहरूलाई।
पाल्न त पालिरहेको छ, पैसा त खान्छ, आफ्नै खर्च हुन्छ के। अब पहिला पहिला पनि त 20 लाख 30 लाख खर्च नगरी कोही जितेकै छैन। मेयरहरूले 2 करोड, सांसदले 7 करोड,
अहिलेको भाग्यमानी पऱ्यो, 1 रुपियाँ खर्च नगर्ने पनि जितेर
ब्यास। अहिलेको चाहिँ फोकटमा चुनाव जितेको।
हल्लिएर जितेको छन् होइन, नाम थाहा छैन, निशाना थाहा छैन,
भोट हालेर थाहा छैन। अब हिजो कसलाई हालेको थिएन जनताले सोधेन, उसलाई थाहै छैन, अहिले पनि थाहा छैन।
सबै बाले, सबै बाले।
अनि नेतै जाँदैन, त्यहाँ गाउँमा जाँदैन, अनुहार देख्न पाएको छैन। या प्रधानमन्त्रीको त अनुहार देख्न पाएको छैन मान्छेले। टेलिभिजन हिजो पनि तपाईँ टेलिभिजनबाट आएको होइन नि, उहाँको फेसबुक पेजबाट आएको हो नि हिजोको वक्तव्य।
अनि नेपाल टेलिभिजनतिर पनि अलिअलि आएको देखाएको कता।
होइन, त्यो आइहाल्छ नि, डाइरेक्ट लिङ्क गरेको नि, फेसबुक हो नि खास लाइभ।
होइन, यसमा पनि नखोज्लान् फेरि। हेर्नुहोस् त, कतै चाहिँ नि एमालेहरूले भन्दै थिए यिनले चाहिँ नि सबै सम्बन्धित मान्छेलाई चाहिँ नि सहकार्य गरौँ भनेर भनेनन् भनेर ईश्वर पोखरेल शङ्कर पोखरेल त त्यहाँ भुक्दै थिए त।
ठिकै छ त्यो। अब त्यो उनीहरूको राजनीति होइन, त्यो राजनीति नै यस्तै हो के, राजनीति नै यस्तो हो।
यसो गर्दा पनि नहुने, उसो गर्दा पनि नहुने, के चाहिँ खोजे हुन्थ्यो
तपाईँले राजनीतिमा तपाईँले यो सबै सिद्धान्त, नैतिकता होइन, एउटा मर्यादा भन्ने भएको भए आज यो स्थिति हुन्छ भने किनभने यिनीहरू त सबैले दुःख कष्ट पाएर जनताबाट जागेर सङ्गठन गरेर होइन, प्रताडित भएर भागेर लुकेर अन्डरग्राउन्ड भएर आएको, यसको कुनै हिजोको इतिहास त खराब होइन नि त। राजनीति गरेको त यिनीहरूले वास्तवमा आफ्नै बलबुत्तामै गरेको हो नि। आन्दोलन जुन गर्यो, चाहे 46 सालको आन्दोलन हो, चाहे 63 साल, जबरजस्ती भिडाएको पो हो त। त्यही 50,000 1 लाख मान्छे ल्याएर काक्रा कुरो पाऱ्यो। अब झगडा हुने, अन्तर्राष्ट्रिय जगतमा बवाल, मान्छे मर्ला कि भनेर राजाले छोडिदिएको त हो नि दुवै पटक। ओलीले त छोड्दैन रहेछ नि त, 76 जना मार्दैन, 19 जना 22 जना त एकै रातमा मारे। राजाले त मर्ला कि भनेर 20 दिनमा 19 जना मरेको रात 63तिर। त्यतिखेर त खासै मरेको छैन, 5-6 जना कति भएको थियो, 3 जना 4 जना 46 साल। राजाले के भने मान्छे मर्छ छोड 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 छोडिदिएको नि।
यिनीभन्दा राजाको बरु ऊ रहेछ त है।
राजाले मान्छे मारेकै छैन नि आन्दोलनमा। पछि बिच बिचमा अन्डरग्राउन्ड बसेर कहिले पुलिसले हान्ने, कहिले बम हान्छु भन्ने यिनीहरूलाई चाहिँ नि विभिन्न सुखानी कहाँ लगे कहाँ लगे भन्छ नि, त्यो भएको होला, त्यो भाग्न खोजे पनि होला, यसै गइयो उसै गयो, भाग्न खोजेर ठोकिदिए पनि होला, थाहा छैन सबै कुरा होइन। राजाले त्यसो गरेको छैन
अब यो अहिले जस्तो हो, घटनाको पछाडि धरानतिरको एकजना विद्वान सांसदको पनि नाम मुछिन्छ, कतै विजयपुरतिर पनि उता चिन्डो कि सिन्डो के के फाल्दै थिए। यिनी जनकपुरबाट लखेटिएपछि मेरो हातमा पनि दही जमेर बसेको छैन, हामीले चाह्यो भने दुई चारजना त ढाल्छौँ भन्दै थिए, यिनलाई पनि कारवाही गर्नुपर्छ भनेर सामाजिक सञ्जालभरि अहिले चाहिँ आवाज उठेको छ। के भन्नुहुन्छ तपाईँ?
होइन। त्यो त अब नेताहरूले यस्तो बेलामा उक्साए बापत राज्यद्रोहमा जसरी तपाईँको भन्नुहोस् न, दुर्गा प्रसादले पटक पटक गएको सरकारले कारवाही गरे होइन, मुद्दै छ त अझै, यस्तै यस्तै बोलेर त हो नि।
प्रचण्डको पछि त यिनी
त्यस गरेर गर्न अहिलेको सरकारले गरेको छैन, कसो अझैसम्म केही गरेको छैन। तर सधैँ नगरेर बस्ला, किन प्रमाण पनि जुटाउनु पऱ्यो। फेरि पहिलो कुरा जेमा पनि हात हालेर हुन्न के, समस्या तत्काल सबभन्दा जटिल समस्यालाई पहिला अनि बिस्तारै बिस्तारै भारतमा पनि 11 दिनसम्म केही गरेन सरकारले कङ्ग्रेस आन्दोलनमा। अब आन्दोलनमा एग्रिमेन्ट गयो, अब त्यो खराबहरू जो आन्दोलनमा साँच्चै पाएछ, त्यो जुन अखिलेश हो कि त्यो जुन छ दिप्के जुन हो नेता, उसले त भने हामी त शान्तिपूर्ण हो, जन्तर मन्तरभन्दा उता कहीँ पनि नजानु, गयो त जताततै ढुङ्गा हान्ने गएपछि त्यो भिडमा त आयो त सबै। अब सम्झौता भयो के भयो, उनीहरूको खास जेन्युन कार्यकर्ताले त्यसो गरेन होला, तर अरूहरूले त गरे नि त। त्यहाँ पुलिसले हाने, चक्कु हाने, तोडे, पेट्रोल पम्प चढे, त्यो सबैको रेकर्ड छ। सबैलाई त तपाईँले अहिले त्यतिखेर पनि नगरेको। अब हेर्नु त बिस्तारै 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 अब त्यो परीक्षा प्रणालीको छुट्टै विधेयक पास गरिदियो हिजो, हेर्दै कति चाँडो हुँदो रहेछ फेरि, कति तयारी छ। र पुरै चाहिँ नि भारतको शिक्षा प्रणालीलाई पुरै सुधार गर्ने, अब अत्याधुनिक बनाउने भनेर सबभन्दा टप IT विज्ञ नन्दन निलेकानी भन्ने इन्फोसिसको मालिक हो अहिले पनि, उहाँलाई जिम्मा दिएछ के। मान्छे छ नि त, काम पो सरकारले लिने हो। अब हेर्नुहोस् कत्रो ठिक छ, युवाहरूको माग त हामी पुरा गर्छौँ नि। युवालाई सम्बोधन गरे दुई तिनचोटि, सबभन्दा धेरै विश्वमा सबभन्दा धेरै भ्युज 34 करोड 24 घन्टामा आयो भ्युज।
मोदीको समाधान माने नि त। उहाँ त युवाको युवा सोसल मिडिया मार्फत युवालाई जहिले पनि इन्गेज गर्ने नेता पो हो त। अनि त्यसले गर्दा त झन् युवाले त अरू अरू उडन ठेउलाले भनेको मान्छे कि प्रधानमन्त्री त्यो मान्छे जसले चाहिँ देशलाई बनाएर अन्तर्राष्ट्रिय स्तरमा नै उच्च के अरे गरिमा बढाएको छ भारतको, त्यसलाई मान्छ। हामी नेपालीहरूलाई रिस उठ्यो, कोही हिन्दूबाट रिस उठ्यो भने मोदीलाई गाली गर्ने, ए हाम्रो यहाँ बदमास गर्छ मोदीलाई किन गाली, मोदीले गरेछ कि हामीलाई यहाँ? कहिले ट्रम्पलाई गाली गरेछ, कहिले नेताहरूलाई गाली गरेछ। यहाँ त भँडुवा भँडुवाको देश बनाएर हिँड्नुभयो नि, यो भित्रको मान्छेलाई गाली गर्नु त कसले छोडाएछ र? केही नभए सम्बन्ध नभएकोलाई गाली गर्दै हिँड्नु भएको छ। त्यो के भएछ हेर्नुहोस् त, एक हप्तामा सबै गएर मुद्दामा पर्न लागिसक्यो। के हुन्छ मुद्दामा? पासपोर्ट रद्द हो, पाउँदैन। सरकारी निजी जागिर पुलिस रिपोर्ट चाहिन्छ, पुलिस रिपोर्टमा पर्छ, पाउँदैन। अब इन्ट्रान्स दिन पाउँदैन। हेर्नु कति पीडा हुन्छ। अब यो मान्छे त अब आत्महत्या गरेर बेला लाग्दैन, किन भएकैमा लाग्यो नि, त्यो भएकै भएकैमा यहाँ पनि लागेका छन्। तर यो नेपालमा सुरक्षाकर्मी सुरक्षा निकाय यदि कमजोर छ भन्ने भदौ 23-24बाट हामीले देखिसक्यौँ। तपाईँ हाम्रो सुरक्षा सरकारले गरेर भएको होइन, तपाईँ हामी आफै सुरक्षित, हामी सामाजिक सद्भावनाको कारणले भएको हो। यहाँ केही कुरा असुरक्षित तपाईँ छ भने सामाजिक सद्भावना भड्काएर मात्र असुरक्षित छ, सरकार भएर सुरक्षित होइन। सरकारका मान्छेहरूलाई त आफ्नै सुरक्षा गर्न मुस्किल भइसक्यो। कोही नेता गएनन्, गए सुदन गुरुङ बाहेक गए, गाह्रै जेल हो नि सुदन गुरुङ जानु पनि, त्यति हिम्मत छ अरूसित? यसो हुँदैन कि यो दुनियाँ यो परिवर्तन जुन भएको छ यो कुराको यिनीहरूले रात अझै महसुसै गरेको छैन। म त महसुस गरेको छु है, मैले लगातार जे भनेको हो त्यो लाइनमा यिनीहरूले सोचेको आज यस्तो पीडादायक प्रक्रियाबाट गुज्रिनु पर्दैन। परिवर्तन त जरुरी छ, परिवर्तन त जरुरी छ भनेर तपाईँले सबभन्दा पहिला तपाईँले आफूले महसुस गर्नु पऱ्यो नि। अहिले सरकार आएको छ, जनताको सरकार, दुई तिहाईको सरकार, यसलाई भन्नुभयो तपाईँको माग के हो त? तपाईँको चाकरी गर्न आउने, तपाईँको दर्शन माग्न आउने, त के आग्रह गरेको? तपाईँ घर घर सोध्दै म गरौँ कि नगरौँ भन्छ सरकारले। तपाईँ भेट्न जान माग्दा भेट्दै कि दिएन? सर्वोदयले भेट जानुहोस् भेट्न, खै मधेसवादीलाई त भेटिदिएको त, व्यापारीले त भेटिरहेछ नि त, उद्योगीले त भेटिरहेछ नि त, छैन? सेयर होल्डरहरूले भेटिरहेछ नि त। तपाईँ नेताजी जान सक्नुहुन्न इगो? हामी चारचोटि प्रधानमन्त्रीको मान्छे, यो 35 वर्षको होइन लट्टु के अरे केटोलाई होइन म चाहिँ मान्ने भने एउटा मनमा।
माधव नेपाल त भन्दै थियो त, हेर्नुहोस् म आफ्नो चाहिँ स्वाभिमान गिराउन चाहन्न, बरु देश छोड्छु भन्दै थियो। हेर्नु
अनि के भनेको थियो? सरकारको चाकरी गर्नु पऱ्यो भने अब गर्छ। सबभन्दा धेरै 15 वर्ष महासचिव भएको एमालेको।
होइन, अरूले चाहिँ तेल पनि लाने गाडी पनि लाने, मलाई केही छैन भन्दै रुँदै थियो नि।
ए हो त, जिन्दगीभरि खासै माधव नेपालले त केही बिगारेको छैन कि, यी सबैभन्दा त भला नै उही नै हुन्। घर पनि सामान्य छ। एउटा कुरा पनि होली वाइनको पछि लागेको छ हो, फेरि होली वाइन थियो नि एउटा, होली वाइन विदेश घुमाएको होली वाइनले महिनाको 3 चोटि विदेश त गर्थ्यो।
जिन्दगीभरि दुःख पाए त्यसले नै।
त्यो होली वाइन फन्डिङ गरिदिन्थ्यो। तपाईँलाई थाहा छ यी क्रिस्चियन हुन्, तपाईँ पक्कै कट्टर बाहुन, पुरोहित बाहुनको छोरा हो उहाँ। कम्युनिस्ट भएपछि अब हिन्दूको विरोध गर्ने भयो कि कम्युनिस्ट भनेको हिन्दू र बुद्धिस्टको विरोध गर्ने, इस्लाम क्रिस्चियन यताउता चाहिँ नि नक्कलीहरूको समर्थन गर्ने। त्यो भएर त रिसायो नेपाली जनता अहिले।
बिना ढेउवा के
ऊ सबै त्यस्तै हुन्। अनि यिनीहरूको सङ्गत गरी गरी काङ्ग्रेस बिग्रेको, काङ्ग्रेस त्यस्तो होइन, सङ्गत गुणको फल भोगेको छ काङ्ग्रेसले। चुटाइ पनि बुढाले नि खायो, सबभन्दा धेरै उमेरको नेता थियो, त्यसैले चुटाइ खायो बिचरा, फरार पनि हुनु पर्यो देश छोडेर, अझै आएको छैन,
आउँछु भन्दैछन्, आँट गर्दैछन्, हिम्मत गर्दैछन्।
अब यहाँ बसेकाहरू अब बिचरा यहाँ बसेकाहरू मजाले केही पनि भए एक थप्पड पनि खाएको छैन। घर सर चल्यो, घर त सबैको चल्यो, के घर फोकटमा आएको, सबै लुटेर खाएको, के पिर होला र उनीहरूलाई? मलाई लाग्छ हामीलाई भए पो पाइ पाइ जोडेर बाँचेर केही भएन होला, उनीहरू त छैन त्यो त फोकटी हो, कसले बनाइदिएछ होइन।
न जागिर खाएको न के गरेको,
अर्को पनि के कुटी बनाइदिन्छु भन्दै थियो एउटाले, फेरि बनायो कि के गरेको नि,
अलपत्रै छ कुटी नि।
ओ कुटी, त्यो कुटी गयो बनाए।
किन बनाउने कुटी, फेरि अर्को दिन जलाइदिन्छ, पिर त छ नि फेरि।
अब सरकार अब यत्रो प्रेसरमा हुँदा पनि उपेन्द्र महतो कि कसलाई त सिआइबीमै लगेर चाहिँ अनुसन्धान के अरे बयान लिए अरे होइन।
त्यो त गरिहाल्छ नि, त्यो सामान्य कुरा हो। आउँछ, अब बिजनेस गर्नुभएको छ 2-3 दशकदेखि होइन, तपाईँहरूको विभिन्न मान्छेसित व्यापारी उद्योगी भएपछि नेताहरू सम्पर्क हुन्छ, अलिअलि नखुवाइकन यो देशमा केही काम पनि हुँदैन, खुवाएको पनि होला खाएको पनि होला। त्यो कुरा देखेपछि त सोध्छ, सोधेको कुरा चिन्ता गर्नु पर्दैन।
दूरसञ्चारको पूर्व अध्यक्षलाई भूपेन्द्र के भन्दालाई पक्राउ गरेछ अघि त।
त्यो त अरू कर्मचारीलाई त ठोकिहाल्छ कि, नेतालाई मात्र नगर्ने
भनेपछि बिस्तारै बिस्तारै आउँछन् सबै अनुसन्धानको दायरा
होइन। अनुसन्धानको दायरामा यी सबै नेता आउनु पर्यो, ढिला भयो के त्यही आउला कि भनेर यिनीहरू फटफटाएका। बालेनसित यो काम गरेर नै होइन। अब कैयौँ वक्तव्य देशमा उदण्ड मताउने, यो गर्ने, क्युआरबाट पैसा गर्ने हो, उसको पनि पालो आउँदैछ, आउँछ।
आउँदैछ मजाले, ढुक्क भए हुन्छ,
ढुक्क त नआउनु सके राजनीतिमा ऊ ढुक्क छैन कि अब मर पनि त्यस कारण यतातिर मिल्न गएका छ, तिन चारवटा दलसितको उसको लगनकाटो बढ्दैछ के सुरक्षित हुनको लागि।
तयार भएर बसे हुन्छ। होइन, यिनी पनि तयार भएर बसे हुन्छ, त्यसो भने कुन पाला आउँछ,
त्यो त प्रष्टै छ,
दुलोभित्र जाओस्, आकाशमाथि जाओस्, पातालमा जाओस्, छोडिदिने
त्यो प्रष्टै छ। त्यो त खालि सरकारले अहिले चाहिँ के हुन्छ, झिना मसिना कुरामा ध्यान नदिएको त्यो चाहिँ निश्चित छ।
होइन। अहिले जति भड्काउनु अहिले नै भड्काए हुन्छ मान्छे, उचाले हुन्छ, पछाडि हुन्छ,
अब भड्काएर के हुन्छ, तिनजना मान्छेको ज्यान लिनुभयो, तिनटै मधेसबाट छन्, तपाईँलाई मुस्किल हुन्छ।
त्यसको हिसाब चुक्ता गर्न गाह्रो हुन्छ।
अनि अब राजनीति बुझ्नुहोस् अब तपाईँ, मधेसको राजनीतिमा चाहिँ गिजोल्यो भने के हुन्छ? मधेसवादी दलका नेताहरूको त पत्ता साफ गराएर छोडिदिएछन्। हेर्नु त बिचराको कुनै पानी बिनाको मछली फटफट फटफट के मधेसका मधेस नेता छ अहिले मधेसमा? केही कोही नभएको हुनाले दुईजना मान्छे अहिले चिच्याइरहेको छन् रासोपाकै, एउटा अमरेश सिंह, एउटा मनिष झा। खै त अरू दलको नेताहरू हराए, टाउकै हारे, अरू टाउकै हारेपछि तलको मान्छे फटफटाएर अब त्यो सकेर बसेको छ। अनि त अमरेश सिंहलाई त चाहियो नि, अमरेश सिंहलाई मधेसको त नेतै छैन अहिले। हेर्नुहोस्, अमरेश सिंहले भित्रैबाट गएर तपाईँलाई कस्तो हामीलाई लाग्छ नि, ए भित्र गएर बालेनको विरोध हो कि कसको विरोध, कहाँ मधेसको राजनीतिमा मधेसीको नै नभएपछि के हुन्छ? अनि उता मनिष झा पनि अलिअलि विरोध गरे जस्तो गर्छ। मधेसको राजनीतिमा आफ्नो होल्ड स्टेप बढाउन गरेको रासपाबाट मान्छे छैन, अरू दलबाट थियो, अरू दलबाट सब सकिए भएको यति हो। मैले जाने त्यो भित्र विरोध भएको ओहो ए मैले सानेकै छैन, यो खेल हो त्यो।
अनि कतै यसको पछाडि पनि यिनीहरूकै हात छ कि पो भन्छन् त जनता त, यिनै उफ्रिनेहरू पाफ्रिनेहरू
कसको केही फाइदा छ र? ऊ दल बनायो भने उनीहरूले अर्कै दल बनाएर कब्जा गर्ने हो, यिनीहरूको दलमा छिरेर कब्जा गर्छ, यिनीहरूबाट निस्केर आएका हुन्, एउटा दुइटै काङ्ग्रेसबाट आएका हुन्, अमरेश सिंह मनिष झा होइन। अनि काङ्ग्रेसमा गएर त्यो टाङमुनि छिर्ला त ऊ त नेता भएर काङ्ग्रेसले मान्नु पऱ्यो क्या, अब सभापति अध्यक्ष मान्नु पऱ्यो।
यिनीहरूको पनि खैरत छैन।
दिन्छ अमरेश सिंहलाई काङ्ग्रेस सभापति?
गगनलाई गुरु मान्छन् त यिनीहरूले,
कसले
अमरेश सिंहहरूले।
होइन, किन जान्छ भनेको यहाँ भए थर्काएर बसेछ सत्तारूढ दल, कहाँ मान्छ त्यस्तो? गगनले मान्यो भने मान्छ, उसलाई गुरु मान्यो भने।
नभए छैन।
अहिलेलाई छैन, भविष्यले के थाहा छ?
अब अन्तिममा छौँ, अन्तिममा सारा नेपाली जनतालाई के सन्देश छ
ए मेरो केही सन्देश छैन
होइन? देश त यस्तो चाहिँ नि हेर्नुहोस् त विषम परिस्थितिमा छ, सबैले सामाजिक सद्भाव कायम गरौँ भनेर चाहिँ उहाँहरूले सन्देश जारी गरेका छन्।
अहिले। यो अहिले विषम परिस्थिति यस्तो हरेक चाड हो। अब म भन्छु हरेक चाडपर्वमा, हिन्दूको चाडपर्वमा यस्तै हुने गरेको तराईमा मैले 15-20 वर्षदेखि देखिरहेको छु। जबदेखि यो राजनीति व्यवस्था आयो तबदेखि यो दैनिक नियमित आकस्मिकता हो, आकस्मिक छैन केही पनि। यो यिनीहरूको व्यवस्था आउँदाखेरि यो व्यवस्थाले जन्माउने भनेको बीज वृक्ष भन्छ नि, रोपेर फलेको फल मात्रै हो, यो रोकिनेवाला छैन, भन्नु होइन हो। त्यसको जडमा चाहिँ अहिले काम गर्न सक्छ कि सक्दैन, त्यो जडमा काम गऱ्यो भने यो सधैँको लागि सकिन्छ। मेरो लगातार लेखिरहेको छु 2-3 दिन, मलाई गाली खान्छु म, तर मलाई गाली गरेर फरक छैन नि। तपाईँले भित्तालाई टाउको ठोकाएर भित्तालाई के हुन्छ? कुरा त त्यो हो नि मेरो। तपाईँ मनन गर्नुहोस्, तपाईँको मुक्ति छ कि, तर मैले गरिदिनु सक्दैन। म त एउटा गुरुवचन जस्तो भनिदिने हो, माने माने नमान्नु म त के जान्छु भने।
मैले पाउने पनि केही छैन, गुमाउनु पनि केही छैन।
अनि यो फेरि श्रम पिताको जस्तै ऊ आयो नि त, यो फेरि तपाईँको वक्तव्य
के आयो? के आयो श्रम पिताको?
उनी त्यही भन्छ, माने मान नमाने नमान, मलाई उहाँ लगेर पूजा गर भन्छ देवताको थानमा।
ए ऊ त प्रधानमन्त्री, उसलाई प्रधानमन्त्री चाहिएछ, उसलाई बालन हट्नु परेछ, उसलाई क्युआरको पैसा चाहिएछ, अनि 3 छाक मासु भात खुवाउनु परेछ, कालो बङ्गुरै चाहिएछ धरानको, अस्तो गाई र गोरु खानालाई अलिकति पाएको छैन त्यो पनि पाइएछ। त्यो मेरो र उसको कुरा चल्छ। म मासु खान्न, रक्सी खान्न, अन्डा खान्न, कसरी तपाईँले तुलना गरेको है? कहाँ के को तुलना छ मसित? तपाईँ खानालाई जन्मिनु भएको हो, मासु खानु पाउनुपर्छ, गाई खानु पाउनुपर्छ। चिच्चाको चिच्चा राजनीति त्यसमै छ। अब उहाँले गाई खानु के अरे राँगो खानु भनेर पठाएको पैसा नखायो भने त फेरि अर्को पैसै दिन्न भनेका छन्। बिचरा पीडा छ नि, पैसा पनि चाहिएको छ, राँगो पनि नखाने भने त पैसै नदिने भयो।
गाह्रो छ नि।
राँगो खायो भनेर दिएको पैसा आधा राँगो खाने आधा खल्तीमा हाल्ने गरिरहेको छ। तपाईँ आफ्नो व्यापार गरिरहेको छ, मैले उसको व्यापार बर्बाद गरिदिउँ?
खानाको लागि जन्मेको हो, खाऊ भन्थ्यो ओलीले, त्यस्तै हो।
कहाँ पेट पाल्नलाई त तपाईँले जे गरे पनि हुन्छ नि। वेश्यावृत्तिभन्दा खराब पेसा पनि मध्ये एउटा राजनीति हो,
त्योभन्दा पनि खराब अझ, बाफ्रे।
खराब।
त्यही भएर तपाईँ राजनीतिमा नआउनु भएको अहिलेसम्म।
होइन, त्यो त होइन, म त पेसावृत्ति पनि लागेको छैन, त्योभन्दा नि खराब हो, त्यसमै लागेको छैन अझै होइन। त्यस्तो पेसा गर्ने भनेको त कोही कसैको सम्मान देख्नु भएको छ अहिले राजनीतिमा? कसैको सम्मान छैन नि।
बरु
कुनै बेला थियो हामी गान्धी भन्थ्यौँ, बिपी भन्थ्यौँ, मदन भण्डारी भन्थ्यौँ, त्यो सम्मान छ अहिले कसैको? यसका यो दिन बेला हुन्छ क्या सबै, कुनै बेला कसको चल युग आउँछ, कहिले कुनै कसको युग आउँछ।
भनेपछि अहिले बालेनको दिन छ, अरू चुप लागेर बसे हुन्छ अब।
चुप नलागेर कराइराख्नुहोस्, बिरामी हुन्छ नि बोल्न पाएन भने। तपाईँको डाक्टरको जानुहोस् त एकचोटि, त्यो मनोचिकित्सक बोल्नुपर्छ, साथीसित सेयर गर्नु भन्नुपर्छ, बौलाउँछ भने मनको भडास भन्नुपर्छ के। तपाईँहरू मिडिया छ, सोध्नुहुन्छ, भन्न पाइन्छ, अनि सन्चो हुन्छ कि एकछिन, फेरि भोलि रिस उठ्छ, फेरि बोल्न पऱ्यो, फेरि अलिक सन्चो हुन्छ। दिनदिनै भात खाए जस्तै हो कि बोल्ने पनि, गुम्साएर राखेपछि त्यो बवाल हुन्छ कि, भडाङ्गा गऱ्यो भने फेरि फुट्ला के होला, आफै पनि फुट। बोल्न दिनुहोस् न, बोल्न दिएको किन डराएको? बन्दुकै चलाए पो रहेछ अब हामीले प्रतिकार गर्ने होइन।
त्यही भएर ज्ञानेन्द्र शाही बोले बोले हुनु गरे हुन् नि, ज्ञानेन्द्र शाही त्यही भएर बोले बोले गरे हुन्।
अनि अब ज्ञानन्द साई पनि अब अलि उसलाई त्यो तिन पानीले बिगारेको हो के, जापानी तिन पानी भनेको हाम्रो तिन पानीको 3 गुणा बढी पावरफुल हुन्छ कि कडा, त्यसैले पऱ्यो केही पनि।
त्यत्रो कडा चमेलीभन्दा कडा तिन पानी, चमेलीभन्दा कडा।
ए त्यो त खासै छैन, नेपाली तिन पानी हो नि त त्यो। धराने त खास भयो, धराने तिन पानी त खासै त्यो तुम्बा त हो नि। ए तुम्बा त चार चार त्यो ठेकी खाएपछि केही हुँदैन। मैले पनि खाएको छु एक आध ठेकी त्यस्तो तुम्बा कुनै जमानामा, आजकल त केही छुँदैन मैले त्यस्तो। तुम्बा हो नि, मजा छ नि तुम्बा खाँदा होइन? खानुभएको छ तुम्बा? थाहा छ कि छैन कोदोको?
छैन खाएको।
यो हिलेमा यत्रो बनाएको छ नि बाटोमा सिराली हो, त्यहाँ कोदा हुन्छ होइन, कोदामा पानी हाली खाएको चुसेको पाइपले चुसेको चुसी चुसेको रमाइलो हुन्छ क्या।
भनेपछि त्यसको तालमा उताबाट चाहिँ नि आउँछ, के भन्छ बाण आउँछ, यताबाट तपाईँको पनि बेला बेला जान्छ धरानतिर।
कसको
शीत युद्ध छ नि सामी सुन्तलामा तपाईँहरूको।
छैन। युद्ध त समकक्षीसित लड्नुपर्छ क्या, युद्ध भनेको कमजोरीसित लड्ने। युद्धमा कहिले पनि हेर्नु, खेल खेल्नु भयो भने फुटबल कुनै खेल खेल्नुहोस् न, ब्याडमिन्टन केही, अर्को साइडमा बलियो तगडा छैन आफू भनेर खेल्नै मजा आउँदैन नि।
अनि भीम उपाध्यायले क्युआर अभियानै बन्द गर्ला भनेर रुवाबासी छ त अनि टोलीहरूको त।
क्युआर त अब यो बालन मैले भनेको छु नि, जबसम्म क्युआरको एक एक पैसाको हिसाब दिँदैन भीम उपाध्याय बोलिरहन्छ। जबसम्म बालेनले यो बारे क्युआरको बारेमा कुनै समिति गठन गर्दैन भीम बोलिरहन्छ। ए बालेनले पनि काम गरिरहेको छैन क्युआरमा, अहिले प्राथमिकतामा परेन। अब क्युआरमा उनीहरूले हिसाब जबसम्म दिन्न नि तबसम्म भीम बोलिरहन्छ। अब के गर्नुहुन्छ तपाईँले? क्युआर लिन छोड्नुहोस्, भीम बोल्न छोड्छ। तपाईँ क्युआर खाएको खाइ गर्नुहुन्छ, 3 छाक मासु भात खानुहुन्छ। उहाँ लेबर श्रमदान गर्न गएको र दार्चुलामा 5-5 किलो वेट बढाएछ सबको 3 महिनामा।
भेडा च्याङ्राको कमाल।
खाएको खाइछ, के काम गर्यो होला र त्यहाँ भन्नुहोस् त? कामै छैन कि मान्छे। त्यो लेबर भनेको खासै काम छैन। त्यो ढुङ्गा यता एउटा ब्लक बनाउनु, उताको ब्लक बनाउनु, अरू काम अरू चाहिँ नि एकदम जान्ने मान्छेले गर्ने काम छ क्या त्यहाँ। त्यो एउटा डम्बर लिम्बू भन्ने छ, त्यसैले गरे सब काम।
त्यो इन्जिनियर भन्छ नि, प्राविधिक हो, त्यसैले गरेको। अरू सबै समाज 25 जना त भात पकाएर खुवाउनै बसिरहेको छ त बिहानदेखि बेलुकासम्म। अनि त्यो 25 जना त लेबर थोरै हो, त्यो श्रम त हो, त्यो भात पकाउने श्रम हो क्या। 28 लाख लाग्छ, 28 लाख लाग्छ यातायात खर्चै।
हजारको काम।
कति खाएको होला? 12 लाख त बाटोमा खाँदै खाछन्, यहाँबाट धरानबाट त्यहाँ जाँदा, त्यहाँबाट फर्किँदा।
भनेपछि यिनी पनि उही जोगी परे,
होइन, भोगी जोगी भए सब छोड्छ, भोगी पाए जति भोगौँ।
जोगी होइन भोगी परे।
सबैलाई उल्लु बनाएर हिँडेको छ। अब उल्लु बन्छ नि, हामी के गर्ने? वल्लो किराँत पल्लो किराँत बनाएको छ, झगडा गरेको छ। चिन्डो बनाएको छ, झगडा गरेको छ। गाईको गोरुको मासु बनाएको छ, झगडा गरेको छ।
चिन्डो सिन्डो त उखालेर फालेछ नि त त्यहाँ त, हेर्नु त।
विजयपुर भनेको छ, के हामीलाई त केही लेनदेन छैन। हाम्रो कुनै पनि जनजातिसित, हिन्दू सनातनीको कुनै पनि जनजातिसित कुनै विवादै छैन। कुनै इस्लामी मुसलमानहरूसित हाम्रो कुनै विवादै छैन। व्यवहार पनि मिल्दैन, खानपान पनि मिल्दैन। हामी सबै मिलेर बस्दाखेरि एकले अर्काको रमाइलो गर्छौँ
होइन त्यहाँ विजयपुरमा पनि सुनसरी घटना दोहोऱ्याउन खोजे भन्दैछ नि त, यिनीमाथि त आरोप छ गम्भीर।
होइन। त्यो त खतरनाक हो, चिन्नु उखालेर फालिदिनु त होइन, त्यो त खतरनाक हो। गर्न त कसले गर्यो थाहा छैन। त्यो दलप्रकाश लिम्बूले भने उनीहरूले नै गरेको भन्छ नि, उनीहरूकै हर्क साम्पाङका मान्छेले पठाएर गरेको भन्छ, उनीहरूले लिम्बू पठाएर गरेको भन्छ। अझ भोलि छापाइहाल्यो भने लिम्बू भनेर लिम्बू लिम्बू त फेरि विरोध त गर्दैन भनेर अब के के हो षड्यन्त्र, राजनीतिमा जे पनि हुनसक्छ क्या। अब हामीलाई त्यो प्रमाणित नभएको कुरा, तर जनता भएर हामीले यसो विश्लेषण गर्न त पाइयो नि त, त्यति गरे बस, केही छैन, जेसुकै होस् होइन।
कुरो त्यति मात्रै हो। हुन्छ, म त पनि देश चाहिँ बन्नु पर्यो।
होइन, त्यो तपाईँहरूले गरेको कामले देश त के बनाउनुहुन्छ त, देश बनाउन आएको होइन। आफूलाई बनाउनुहोस्, कमसेकम गडबड नहोस् के, त्यहाँका जनताले दुःख नपाउन्। त्यहाँका
ओ फेरि अर्को टोली त हेर्नुहोस् त, सरकार त असफल, इतिहासै असफल, कमजोर, हात उठाए सक्दैन भने हात उठाऊ भन्न थालिसक्यो, आत्मसमर्पण गर भनेर धम्काउन थाल्यो।
हात उठाए को आउने, हात उठाए मलाई प्रधानमन्त्री भनिदिनु न, उसलाई भन्यो म उसलाई किन दिन्छ, उसलाई कसले दिन्छ?
होइन उही आउँछु मै हाँक्छु भन्दै थियो त।
ऊ सबैलाई भन्यो भीम उपाध्यायलाई प्रधानमन्त्री बनाऊ, हात उठाऊ, त्यो बरु त्यो समाधान होला त्यहाँ। त्यो नचाहिने नचाहिने दिन्छ। राजनीति गर्न भोट ल्याएर दिनु परेन,
अनि दिवा सपना यो
अनि भोट नल्याएसम्म दिवास भोट चाहियो नि त। कस्ता कस्ता 7-7 दशकदेखि भिडन्त लड्न त गरेको त हैसियत छैन अहिले।
भोट नल्याउने नोट त ल्याएकै छ नि त बाहिरबाट।
त्यही नोटको लागि त पद चाहियो, पद किन चाहियो नत्र? एउटा चाहिँ अब धरा चलाउन सकेको छैन।
उहाँ राष्ट्र
लिम्बूसित चाहिँ झगडा गरेर बसाएको छ, उता मधेससित पनि झगडा गऱ्यो। अहिले अब 3 जना मरिसके, लिम्बूसित झगडा छ, गैर जनजातिले त भोटै हाल्दैन होइन, आफै पनि अब बवाल छ। अब के को आधारमा जान्छ अगाडि भन्नुहोस् त? मैले राजनीति अन्त भयो,
सक्यो
राजनीति सक्यो
होइन, स्थानीय निर्वाचन त सबै कब्जा गरिदिन्छु भन्दै थिए नि, धम्क्याउँदै थिए।
अनि भन्दै थिएँ नि, के के भयो त यो बिचमा
प्रदेश स्थानीय हाम्रै हो भनेपछि
धेरै कुरा। अब मुस्किल, अब राजनीति सकियो, प्रदेशले राजनीति खास
होइन, यो तपाईँको ठोकुवा हो, तपाईँको ठोकुवा
गयो। जेनजी आन्दोलनले बुढाहरूको राजनीति सक्यो, यो अहिलेको जुन चाहिँ नि कप्तानगञ्ज आन्दोलनले उसको राजनीति सक्यो। ल यो विजयपुर काण्डले
सक्यो। होइन नामै नलिने तपाईँले नि बाचा गर्नु भएको छ उहाँ
कसको
अहिले जसो कुरा गरिराख्नु भएको छ।
के नाम नलिने
होइन उहाँको राजनीति सक्यो भन्नुभयो, अनि हर्क साम्पाङ पार्टी राजनीति सक्यो त भन्न सक्नु भएन।
होइन, नेता फेरियो भने त फेरि हुन्छ होइन। यो नेता र पार्टी फरक चिज हो
होइन उहाँले नेता फेर्नु त पर राष्ट्रगानै फेरिदिइसक्यो उनले। सयौँ थुङ्गा फुलका हामी ल सयौँ के अरे थरी फुलका हामी के भनेर लेखेका छन् हेर्नुहोस्।
भन्न पाइन्छ। त्यो लोकतन्त्रमा त्यो दिन भएको त यो सबै लोकतन्त्र भने के अरे गणतन्त्र भनेको सबै फुलको फुलबारी भनेर प्रचण्डले भनेको छ नि। फुलबारी फुलबारी त्यहाँबाट प्रचण्डलाई लखेटेको फुलबारी भइसक्यो यहाँ। प्रचण्डहरू त लखेटिसके। सबभन्दा त अहिले साँच्चै जे गरे पनि सबभन्दा कसैलाई पीडा छ भने त्यो एउटा मात्रै मान्छे हो, यो प्रचण्ड हो। अहिले देख्दा देख्दै हेर्दा हेर्दै सर्वनाश भएको देख्नु पर्दा खै पीडा हुन्छ के, धेरै बलिदान छ नि। ती 25 वर्ष त अन्डरग्राउन्ड, 10 वर्ष जनयुद्ध, अनि जहिले पनि म हुन्जेल उथल पुथल भनेर भन्दा अहिले केही पनि उथल पुथल छैन।
मधेसमा त उथल पुथल गरे।
उनीहरूले के उसको उथल पुथल हुन्छ, मधेसको त मधेसीले चिच्याइरहेको तिनीहरूको त खत्तम भयो जिन्दगी, कहिले अब राइज गर्दैन तिनीहरू। त्यसैले अहिले तपाईँले के हेर्नु, युवा चाहिन्छ, अमरेश सिंह आउला, मनिष झा होला, अर्को एकाधजना होला, यही हो। अब अरू सब सक्यो,
अरूको दिन गए चुप लागेर बसे हुन्छ।
त्यो यो जेनजी आन्दोलनको उपलब्धि त्यति हो। त्यहाँ देश बनिहाल्छ बिहाल्छ भनेर अहिले देश आफै बन्दैन, गर्ने मान्छेको जन्मिएन भएन भने देश बन्दैन। गर्ने मान्छे चाहियो, त्यो चाहिँ नि बालेनको भरमा मात्रै बन्छ भनेर लाग्यो भने सरकारको पाइप आधा इन्चीको छ, तपाईँले यत्रो पानी पठाएर जान्छ, देशको क्षमता यत्रो छ, ए यत्रो मागेको छ पानी जान्छ। हामीले चाहिँ नि उखान घाँटी हेरी हाड निल्नु, त्यो कुखुराको चिकन अथवा माछाको हाड त कराकुर पार्ला, राँगोको हाड निल्न सक्नुहुन्छ तपाईँ? हो, यही हो। यो अहिले तपाईँलाई नेपालीले के थाहा छ, घाँटी यत्रो छ, राँगोको हाड चाहिँ पनि खान जस्तो गर्छन् क्या, केही हुँदैन। सरकारको पनि क्षमताको सीमा हुन्छ, सरकार सर्वशक्तिमान हुँदैन। तपाईँले आश गर्नु भन्दैमा सरकारको क्षमता रातारात बढ्दैन। त्यसको लागि तपाईँ जनता सबैले सरकारको क्षमता पनि बढाउनु पर्यो, आफू पनि अनुशासित हुनु पर्यो र सरकारलाई पनि अनुशासित गर्नलाई निरन्तर दबाब दिनु पर्यो। यति हो।